आज चाहिँ म सेयर च्याप्टरको पढाउन जाँदैछु। सेयरको डिस्काउन्ट एन्ड प्रिमियम पार्ट 2मा सेयर डिस्काउन्ट र प्रिमियम हुन्छ। डिस्काउन्ट र प्रिमियम यिनीहरू चाहिँ एलोटमेन्टमा चढ्छ। एलोटमेन्टको ड्यु केसमा चढ्छ। डिस्काउन्ट चाहिँ डिआरमा, प्रिमियम चाहिँ सिआरमा चढ्छ। अब यसको लागि क्वेसन चाहिँ अब लेट सेयर इस्यु भएको 2000, एलोटमेन्टको लागि एप्लिकेसनको लागि कति 40, एलोटमेन्टको लागि 30, एफएफ कलको लागि 40, 50, 60, 70, 80, 90, 20, 10% चाहिँ डिस्काउन्ट। सेयर चाहिँ 100को दरले दिने भएपछि 10% डिस्काउन्ट भनेको चाहिँ 10% हुन्छ। यसको टोटल चाहिँ 100 आउनु पर्यो। 10, 20, 30 कति भयो? 30, 50, 60, 70, 80, 90, 100, 100 भयो। अब चाहिँ यसको फर्मेट डेट, पार्टिकुलर्स, एलएफ भनेको लेजर फोलियो, अनि डिआर एमाउन्ट, सिआर एमाउन्ट। अब फर्स्टमा हामीलाई एप्लिकेसन भनेर 40 दिएको। एप्लिकेसनमा एप्लिकेसनमा चाहिँ ब्याङ्क एकाउन्ट डिआर। मैले फर्मेट त अर्को फर्स्ट भिडियोमा लेखिदिइसकेँ। DR to application account. एप्लिकेसनको भ्यालु 40 इन्टु 2000, 4 2 जा 8, 80,000, 80,000 बिङ एप्लिकेसन रिसिप्ट। त्यसपछि application account DR to share capital account. एप्लिकेसनको amount 80,000, यो 80,000। त्यसपछि अब एलोटमेन्टमा आएपछि क्वेसन हेर्ने, डिस्काउन्ट प्रिमियम दिएको हुन्छ कि हुन्न भनेर। अब एलोटमेन्टमा डिस्काउन्ट दिएको, डिस्काउन्ट ड्यु केसमा चल्छ। ड्यु केस भनेको माथिको फर्स्टमा चाहिँ हुन्छ एलोटमेन्ट एकाउन्ट डिआर, त्यसपछि discount account DR to share capital account. Discount भनेको 10 इन्टु 2000, एलोटमेन्ट भनेको 30, 30 इन्टु 2000, 3 2 जा 6, 60,000, थाउजन्ड, यो भनेको 20,000, 6 2 8, 80,000। त्यसपछि यो भयो बिङ लेख्ने भइहाल्यो। त्यसपछि bank account DR to allotment account. एलोटमेन्टको price 30, 30 into 2000, यही हेरेर लेखे नि भयो। 60,000, 60,000। त्यसपछि FF call account DR to share capital account. FF कलको price 20, 20 into 2000, 2 2 जा 40,000, 40। त्यसपछि bank account DR to FF call account, यो भनेको नि 40,000। यो भयो डिस्काउन्टको। अब प्रिमियम चाहिँ सिआरमा चढ्छ भनेको थिएँ मैले, यहाँनिर डिस्काउन्ट नभएर यहाँ आएर प्रिमियम चढ्थ्यो। अब प्रिमियममा चाहिँ टोटल पैसा चाहिँ 1 11 110 हुन्छ, जोडिन्छ प्रिमियममा चाहिँ। प्रिमियम 10% थियो भने 110 हुन्छ। यसरी त मिलेन, अब कुनै बेला हामीलाई यहाँ नदिएको हुन्छ, यो यसको भ्यालु आफै पत्ता लगाएर राख्न भनेर भनेको हुन्छ। त्यसमा चाहिँ 10, 40, 50, 60, 70, 80बाट 110 घटाएर राख्ने भनेको 30, 30, 60, 70, 80, 90, 10। यो भयो। अब एप्लिकेसनको त यही हो, यहाँबाट गर्छु। प्रिमियम चाहिँ डिआरमा चढ्छ, to premium account to share capital account. Premium भनेको 10, 2000, 20,000। अब 60बाट 20 गर्दा 40। त्यसपछि bank account DR to allotment account. एलोटमेन्टको value 60,000, 60,000। FF call account DR to share capital account. FF कलको value 30 into 2000, 3 2 6, 60,000 to 60,000। त्यसपछि bank account DR to FF कलको भ्यालु 60,000, 60,000। यो डिस्काउन्ट र प्रिमियम भयो। प्रिमियम हुँदाखेरि सिआर एलोटमेन्टको ड्यु केसको सिआरमा चढ्छ, डिस्काउन्ट हुँदाखेरि एलोटमेन्टको ड्यु केसको डिआरमा चढ्छ। यति हो यसको सम्झिनै पर्ने कुरा चाहिँ। Thank you.